क्रोम्छैं जय जय सिल्दो नाल्दो 26 युमजुन सटो तान रछलदो तान रछलदो तान रछलदो तान रछलदो।
जय जय नाम्जु देउता, जय जय सिल्दो नाल्दो। हो जय जय नाम्जु देउता, जय जय सिल्दो नाल्दो। 26 यङजुन सटो तान रछलदो तान रछलदो तान रछलदो तान रछलदो।
नोगी छोरवे सिल्दो नाल्दो सन्तति मर चलादो। हो नोगी छोरवे सिल्दो नाल्दो सन्तति मर चलादो। किलकी बर्नम जो खैमो किलकी बर्नम जो खैमो यो जुर दिलैमो यो जोर दिलैमो यो जोर दिलैमो यो जोर दिलैमो।
भोला दुखे मै मामै भोला दो सिल्दो नाल्दो। हो भोला दुखे मै मामै भोला दो सिल्दो नाल्दो। दुःख कष्ट तमै बेलर दुःख कष्ट तमै बेलर तान रछलदो तान रछलदो तान रछलदो तान रछलदो।
क्रोम्छैं प्रतिज्ञोला नमजुर्बे सिल्दो नाल्दो। हो क्रोम्छैं प्रतिज्ञोला नमजुर्बे सिल्दो नाल्दो। पेतलु तके मै मामै पेतलु तके मै मामै रोसे क्ररते दो रोसे क्ररते दो रोसे क्ररते दो रोसे क्ररते दो।
धन्यवाद। आदरणीय दाई पूर्णचन्द गुरुङले रचना गरेको यो हाम्रो सिल्दो नाल्दो लम्जु प्रतीको लागि मात्रै बनाएको गीत भएको भएर हामीले आज तपाईँहरूको सामु राखेर त्यहीँबाट हामीले सुरुवात गऱ्यौँ। सिल्दो नाल्दो मन्दिर जहाँ तपाईँहरूले देखिरहनु भएको छ, उहाँको लागि, त्यो उसको लागि र हाम्रो खलकको लागि बनाएको दाइलाई, पूर्णचन्द दाइलाई धेरै धेरै धन्यवाद। उहाँले रचना गर्नुभएको यो गीत वरिष्ठ गायक धनबहादुर गुरुङले स्वर दिएको छ भने हाम्रो देवी भान्जी, हाम्रो दिदी हिमचुली दिदीको छोरी देवी भान्जीले दिएको आवाज हो। हाम्रो त्यो लेडिज भोइसमा, र यसको सङ्गीतकार भने तेजेन्द्र तमुले गर्नुभएको थियो।
र सधैँको वर्ष जस्तो यस वर्ष पनि माइतीको प्रीतिभोजको कार्यक्रममा मिठो नमिठो खाएर खुसी भएर जानेछ भन्ने पूर्ण विश्वासका साथ यसरी माइती चेलीको सुमधुर सम्बन्ध अझै बलियो हुँदै जाओस्। र तपाईँहरू आज यो सम्झिनु कि हामी हाम्रो माइत घरमा आएको छौँ। तपाईँहरूलाई यही अनुभव गर्नुहोस् कि आज हामी जस्तो भन्छ नि प्राणभन्दा प्यारो मेरो माइती घर, त्यसरी नै तपाईँहरू आज खुसीसँग रमाइलो गरेर मिठो नमिठो खाना खाएर यहाँबाट खुसीका साथ बाउमाइतीबाट बिदा हुन्छ भन्ने मलाई लाग्दछ। र यसै गरी सबैमा पुनः स्वागत गर्दै म बिदा चाहन्छु। हस्त धन्यवाद। जय नाम्चु क्रोम्छैं, जय
जय हो
हस्, धन्यवाद।
आदरणीय भाउजू, युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका कोषाध्यक्ष आदरणीय भाइ सोमराज क्रोम्छैंज्यू, जुन अमेरिकाबाट आज हाम्रो माझ एउटा पाहुनाको रूपमा आउनुभएको छ, उहाँले आफ्नो परिचयको साथमा छोटो मन्तव्य राखेर हामी सबैलाई आफ्नो परिचय दिनेछ भन्ने आशा राख्दै यहाँ आमन्त्रित गर्न चाहन्छु। हाम्रो भाइ सोमराज क्रोम्छैंज्यू, ताली बजाइदिनु होला।
मेरो नाम चाहिँ सोमराज क्रोम्छैं। मेरो चाहिँ जन्म भुटानमा भएको थियो। मेरो बाजे दुई तिन पुस्ता गोर्खाको पालुङटार आरुपट्टे भन्ने गाउँबाट गर्जलाल गुरुङ भन्ने जस्तो लाग्छ मलाई बडाले। गर्जलाल गुरुङ र मिन गुरुङ दुईजना मेरो जिजु बाजेहरू हुनुहुन्थ्यो। त्यस पछाडि भुटान जानुभयो अनि म भुटानमा जन्मिएँ। त्यस पछाडि फेरि म नेपालमा आएँ। मेरो मम्मी चाहिँ गण्डकीबाट जानुभएको, धेरै पछाडि जानुभएको। मेरो मम्मी चाहिँ सानो कान्छ्याम्लामा बाजेको कान्छ्याम्लामा समातेर अब तराईतिर पस्नु भन्दाखेरि औँलोको च्यापच्याप्ती, त्यसले गर्दाखेरि ढाकर बोकेर चाहिँ उता पसेको भनेर उहाँहरूले यसरी कथा सुनाउनुहुन्थ्यो। अमेरिकाको बसाइमा युनाइटेड गुरुङ अफ सोसाइटी केन्द्रीय संस्था 52वटा राज्यको एउटा ठुलो केन्द्रीय संस्था छ। यो संस्थामा म जोडिन पाउँदा र आफ्नो गुरुङ पहिचानको, गुरुङ अस्तित्वको लडाइँमा एउटा योद्धा भएर म पनि एउटा हराउने बिलाउने देश, जब हामी बाहिर जान्छौँ बाहिरको परिवेशले हामीलाई छुन्छ, हाम्रो बाहिरको परिवेश, वेशभूषा, हाम्रो भाषा, हरेक कुराले हामीलाई आकर्षित गराउँछ। तर यसो सोचेँ, धेरै धेरै सोचेँ, पहिला म अरू नै धेरै कुराहरूमा अल्मलिरहेको थिएँ, आफ्नो अध्ययन र अरू कुरामा धेरै अल्मलिरहेको थिएँ। तर आफ्नोत्व भन्ने कुरा, गुरुङ भन्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि लोसार कार्यक्रम आयोजनामा जब उपस्थित हुन पाएँ म, त्यतिखेर महसुस भयो कि तामाङले आफ्नो भाषा बोलिरहेछ, तामाङ मगरले आफ्नो, शेर्पाले आफ्नो भाषा बोलिरहेको छ, म त केही पनि जान्दिनँ। अब साँचो कुरा भन्दाखेरि मलाई गुरुङ भाषा आउँदैन पनि, मेरो बाबु आमा बाजे बोजूले पनि सिकाएन। त्यसले गर्दाखेरि आज मैले गुरुङ भाषा जानेको भए मैले मेरो चेलीबेटी, मेरो दाजुभाइसँग गुरुङ भाषामा म बोल्न सक्थेँ होला। आफ्नो गुरुङको पहिचान के रहेछ भन्ने कुरा अध्ययन भिडियो मार्फतबाट विज्ञ हाम्रो यार्जोङ बाथेबाट पनि हामीले धेरै कुराहरू भिडियोहरू हेरिरहेको थियौँ। उहाँसँग पनि धेरै जुममा मैले र हाम्रो समूहले भेट्ने मौका पायौँ।
खोइ ताली, खोइ ताली, स्याबास। हजुर, आउने हो। यो भाग्न मात्रै छ, त्यो गेट लगाउने। हाम्रो अमेरिकाबाट आउनुभएको तपाईँहरूको माइती हाम्रो भाइ श्री सोमराज क्रोम्छैंज्यू आज हाम्रो माझ आउनुभएको छ। तपाईँहरूलाई थाहै छ, उहाँले $200 दिनुभएको छ। आजको डेटमा 27,000 रुपियाँ नेपाली हुँदो रहेछ है। र उहाँको मन कति ठुलो, चेलीलाई पनि माइतीलाई पनि $100 चेलीलाई, $100 चेलीलाई, $100 माइतीलाई दिनुभएको छ। अब उहाँले यो $100 प्रदान गरिदिनु लागि म यहाँ स्टेजमा अनुरोध गर्दछु। हाम्रो बाबालाई $100 प्रदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त हजुर, हो कति राम्रो, कति ठुलो, सबै ताली बजाइदिनु होला। अनि क्रोम्छैं रिचेपीको तर्फबाट अध्यक्ष खुसिरी गुरुङले ग्रहण गर्दै हुनुहुन्छ हाम्रो गैगना। र सम्पूर्ण चेलीको तर्फबाट पनि माइतीलाई एउटा चिनो कोसेलीको रूपमा हाम्रो अध्यक्ष खुसिरी गुरुङले भाङ्रा पनि लगाइदिनु हुनेछ, पहिराइदिनु हुनेछ भन्ने आशा राखेको छु, अनुरोध गर्दछु। उहाँ एकदमै जुन कामले आउनुभएको छ उहाँको काम सफल होस्। सधैँ यो भाङ्रा देख्ने बित्तिकै हाम्रो चेलीको यो जमघाट सधैँ सम्झिनेछ भन्ने आशा राख्दछु। यहाँलाई धेरै धेरै धन्यवाद। ल।
तर हामीले बाहुनले सिकाइदियो टिका लाउनलाई, भाइ टिका, बहिनी टिका, दाइ टिका, त्यसमा अलि हामी भुल्दैछौँ। त्यो खासमा हाम्रोमा छैन। त्यस कारणले हामीले आफ्नोपना चाहिँ नि अलि विकास गर्दै लानु पर्यो, अर्काको देखिसकी चाहिँ नि अलि कम गर्दै लानु पर्यो भन्ने तपाईँहरूलाई मेरो आग्रह छ। अनि आफ्नो नयाँ जेनेरेसनहरूले आफ्नो भाषा तमुकी पोलपर्दी पोलतोई पोलपर्दी पनि खसकुरा हो, पर्दी पनि खसकुरा हो, पोलतोई ललतोई चलतोई खालतोई शब्दहरू हाम्रो जम्मै मिसिएको छ। तर हामी लेकालीहरूको अझै पनि निकै शब्दहरू छ हामीसँग, तर कछारतिर गयो भने हाम्रो तमु भाषा चाहिँ नि छैन। हामीले क्योसे फुसी प्रिन भन्यो भने उनीहरूले बुझ्दैन, चिलाउने घोचे ठडी भन्ने नि बुझ्छन्। त्यसरी हाम्रो चाहिँ भाषाहरू अपभ्रंशित हुँदैछ, पेतालुताहरू हराउँदैछ, हाम्रो संस्कारहरू हराउँदैछ। यो पेछा र रिमै क्रपी प्रलाता क्रपिवा कि मिसिया मरे कि पैर, पैरमा पनि मिसिया पर्दैन, अझै बाबामा बितेको हो। कालो टिका निधारमा लाउँछ, नबितेकोहरूले घाँटीमा लाउँछ, त्यस्तो सिस्टम छ। अहिले तैँले पनि क्रपी पिला भन्यो भने अहिले चाहिँ के जवाब के आउँछ? फेसन। हिजो गाउँमा चाहिँ कपाल छोडेर हिँड्ने केटीहरूले धोका भन्थ्यो, चुई भाउचम कि आमाचम क्रपी प्राय मुजै भन्थ्यो। हुनु पनि हामी दुःखको कार्यको बेला हामीले त्यसरी कपाल छोडेर हिँड्छ, च्याची न्याङ्गी लैरी ठिब भन्छ। एउटा 32 लक्षणहरूमा त्यो पनि एउटा लक्षण हो आइमाईको, हाम्रो चेलीहरूको। अब तर अहिले चाहिँ फेसनले गर्दाखेरि हामी त कपाल छोडेर हिँडेको रमाइलो लाग्छ, राम्रो लाग्छ, के गर्ने हो। त्यस्तै प्रकारले हाम्रो फेसनहरूले गर्दाखेरि हाम्रो कतिपय संस्कारहरू संस्कृतिहरू लोप हुँदैछ। ह्याप्पी बर्थडे हाम्रो होइन, न तपाईँले बाजेको देख्यो, न तपाईँले बाउको देख्यो, न तपाईँले आमाको देख्यो। तर अहिले हामी ह्याप्पी बर्थडे टु you भनेपछि घुक्रुकै हुन्छ, फुत्रुकै हुन्छ। अहिले नयाँ नयाँ सुनेको मैले भुँडीमा छँदै बर्थडे मनाउँछ अरे। यस्तो यस्तो चलन आयो हाम्रो। यो चाहिँ क्रिस्चियनिटीबाट आएको सिस्टम हो। अनि यसरी एडप्टेडहरूलाई हामीले बढी विकास गऱ्यो भने हाम्रो चाहिँ हराउँदै जान्छ। त्यो कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। म आज धेरै खुसी छु हजुरहरूसँग भेट्न पायो। तर म चिन्दैन मैले, किनभने गाउँमा धेरै बसिनँ म मेरो त्यस्तो कुनै पनि अर्सल दुर्सलमा चाहिँ मलाई माफ दिनु होला। चेलीहरूको आजको भाङ्राको स्वागतमा मलाई चाहिँ so proud of. Thank you, धन्यवाद।
पानी खायो सरकारी डारैमा, सरकारी डारैमा।
तो बिम्रो
पा भुँडी।
बा भुँडी भनेको मिलेन। अब यसको उत्तर कहीँपट्टि आएन। अब अर्को, तिउन हाल्ने डाडुलाई तमु भाषामा के भनिन्छ? हाम्रो तिउन हाल्ने जो डाडु भन्छ हामीले, त्यसलाई गुरुङ भाषामा के भनिन्छ? ल कसैलाई थाहा छैन हात खडा गर्नु होला। मासी तपाईँलाई थाहा छैन डाडुलाई तो बिमो? मासी थाहा छ? ल यो पनि प्रश्नको उत्तर पाएन। ख्योबा भन्दो रहेछ के ख्योबा? अब त्यो ख्योबा चाहिँ भन्छ नि त होइन, त्यो पहिला पहिला गुरुङ भाषामा एकचोटि त्यसको नाम ख्योबा रहेछ, पछि गर्दा गर्दा त्यो नाम परिवर्तन भएर डाडु हुन आएको रहेछ। अब अर्को प्रश्न, गाउँघरमा बार बार्ने चित्र, चित्र भन्छ नि हामीले, निहुलोबाट भन्छ के भन्छ, चित्रलाई के भनिन्छ गुरुङ भाषामा? राडे भने पनि जे भने कसैको मिलेन। ल यसको उत्तर पनि पाएन चेलीबाट। ल माइतीहरू कसैलाई थाहा छ कि भन्नुहोस् त? ढोसा मिलेन,
थोदा थोदा।
अलिकति मिलेन। ल त होइन, बाधा भन्दो रहेछ, तर माइतीहरूले उत्तर आए पनि पुरस्कार चाहिँ पाउँदैन है। कतारबाट आएको पुरस्कार त्यतै जाने भयो कि हो? यो भने सबैले जवाब दिन्छ, मलाई थाहा छ। कसले पहिला हात उठाउँछ त्यसले पाउँछ। यो सजिलो प्रश्न छ। ल सुन्नु, ल गुरुङ भाषामा उसलाई के भन्छ? केलाई? आशीलाई के भन्छ?
हात उठाउनु है, कसो उठाउँछ पहिला हात
ल एक्ज्याक्टली करेक्ट, सही प्रश्न।
ल बधाई छ।
ल यो आशीलाई चाहिँ कोरे भन्दो रहेछ। यो मेरो ख्यालमा लमजुङबाट अहिले पनि कोरे भन्छ। यो सजिलो परेको छ। सही उत्तर कोरे। कोरे भन्दा त्यो सजिलो थियो यो, तर तपाईँहरू प्रश्नको उत्तर दिनुमा अलिकति छिटो हुँदैन के, यी जो बाटो छ उसले लिएर गयो। जन्ती जाने बेलामा, बिहाको जन्ती क्या, जन्ती जाने बेलामा सबैभन्दा अघि जाने व्यक्तिलाई के भनिन्छ? कोरे मिलेन। ए हाम्रो फुपूले हात खडा गर्यो। ल चौबिन फाटी फुपू के भन्छ रे?
लिनी परे, लिनी परे।
आमेन। बिहाको बेलामा होइन दिदीहरू यहाँ छ नि ऊ ल त, तर अलिकति मिलेन है।
आमा एकचोटि प्रश्न अझै रिपिट गरिदिनु एकचोटि।
ल फेरि पनि प्रश्न राम्रोसँग सुन्नु होला। बिहाको बेला जन्ती जान्छ नि, जन्ती जाने बेलामा सबैभन्दा अगाडि जाने मान्छेलाई के भनिँदो रहेछ गुरुङ भाषामा?
लिदी।
गुड! मेरो फुपूले राम्रो भन्नुभयो। उसलाई चाहिँ लेदी भनेर भन्छ। यो पुरानो मलाई थाहा थियो, पुरानो दिदीहरूलाई फुपूहरूलाई थाहा छ होला भनेर। हाम्रो आदरणीय फुपू सुनकुमारी फुपूले यो पुरस्कार जित्न सफल भएको छ। पुरस्कार दिनको लागि हाम्रो छोरा सर्वजित भाइको छोरा बाबुबाट चाहिँ यो पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ, अर्पण गर्दै हुनुहुन्छ। ग्रहण गर्नलाई फुपूलाई दिनुहोला। ल बाबु आशीर्वाद लिनुहोला फुपूको। ल अन्तिम पुरस्कार लैजानलाई म प्रश्न राख्दैछु, जसले जानेको छ ध्यानले सुन्नुहोला र पुरस्कार जितेर लैजानु होला। खाना बनाउने चुलोलाई गुरुङ भाषामा के भन्छ? सेवा?
जोगु।
झोङ्गो हो। त्यो त ओछ्यान झोङ्गो त्यो भएन, भएन फुपू भएन, फुपूले भएन। झोङ्गा पनि होइन, कोदोको पनि होइन। खाना बनाउने चुलोलाई गुरुङ भाषामा अर्कै चिज भन्दो रहेछ, के हो त्यो? तसला भन्छ। तपाईँहरूबाट यो जवाब आएन, माइतीहरूलाई आउँछ कसैलाई? यसको जवाब चाहिँ नि होइन, पालु भन्दो रहेछ क्या पहिला पालु। अब एउटा ल एउटा प्रश्न, अब अर्को प्रश्न सुन्नुहोस्, पुरस्कार लिने भए। तमु पोसाकको गुनियो धरतीको प्रतीक मानिन्छ भने तमु पोसाकको त्यो गुनियो धरतीको प्रतीक मानिन्छ भने निलो पटुकीलाई के को प्रतीक मानिन्छ? ल, हाम्रो छोरी रोशनीले जवाब दिएको छ आकाश। यो एकदमै सही जवाब। यो पुरस्कार जित्नको लागि हाम्रो छोरी रोशनी सफल हुनुभएको छ। रोशनीलाई पुरस्कार दिनको लागि हाम्रो छोराको तर्फबाट रोशनीलाई पुरस्कार प्रदान गर्नुहोला। र हाम्रो फुपूले पायो, किनभने यो अलिकति निलो रङको भएको हुनाले हाम्रो गुनियो चाहिँ धरतीको प्रतीक हो रे, अनि हाम्रो जुन पटुकी छ त्यो आकाशको प्रतीक हो। हाम्रो सर्वजित भाइ, दिलमाया बुहारी र छोरालाई यो पुरस्कार वितरण के अरे प्रायोजन गरिदिनु भएकोमा क्रोम्छैं भाइ क्लब तथा सम्पूर्ण चेलीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
किनभने हामीले उहाँलाई नचाउने एउटा चेलीहरूसँग नचाउने एउटा प्रयत्न मात्रै हो। धेरै धेरै धन्यवाद हाम्रो भाइ सोमराज क्रोम्छैंज्यूलाई। प्रथम हुने हाम्रो चेली तीर्थमाया गुरुङ, ताली बजाइदिनु होला। ल उहाँलाई धेरै धेरै धन्यवाद, बधाई। उहाँले श्रीजातीको तर्फबाट पाउनुपर्ने नगद रुपैयाँ पाउनुभएको छ। र द्वितीय हुने हाम्रो छोरी शोभा गुरुङ, ल ताली बजाइदिनु होला। र त्यसै गरी तृतीय हुने हाम्रो निशा गुरुङ, हाम्रो चेली निशा गुरुङ, हाम्रो शीर्षाको परिवारमा सौजन्य भएको यो गेम अति नै रमाइलो भएको छ। र हाम्रो चौथो हुने हाम्रो बहिनी माया गुरुङ, एकदमै हँसिलो रसिलो फुर्तिलो हाम्रो बहिनी मायाको हौसलाको सम्मानको लागि चौथो पुरस्कार पनि प्रस्तुत गरिदिनु भएकोमा श्री झाँक्री परिवारका अग्रज मेरो आदरणीय दाइ अनिल सुपरभाइजर दुर्गाराज गुरुङ र सम्पूर्ण परिवारलाई, श्री झाँक्री परिवारलाई धेरै धेरै धन्यवाद। यहाँहरूको सबैलाई धन्यवाद। दाइले यो वर्ष नभए पनि अर्को वर्ष अवश्य पनि यो गीतलाई अगाडि ल्याएर म बजाउने एउटा कोसिस गर्नेछु भन्दै म यहाँ वाचन फेरि पनि गर्न गइरहेको, राम्रोसँग सुनिदिनु होला। धेरै धेरै धन्यवाद छ दाइ सबैभन्दा पहिला हजुरकै मुखबाट सुन्नुपर्छ क्या। ल धन्यवाद। उहाँको लोकगीत रचना फेरि सुन्नुहोला। शीर्षक छ वन पाखा फुलेको फुल चाहिँ कति राम्रो क्रोम्छैं चेली ज्वाइँ। वन पाखा फुलेको फुल चाहिँ कति राम्रो क्रोम्छैं चेली ज्वाइँ, बिहान साँझ बाल हे धुप, बिहान साँझ बाल हे धुप, दिदी भेना बाउ आमाको अर्को रूप। ल हेर्नु, अब बाउ आमा छैन, हाम्रो दिदी भेना त हाम्रो बाउ आमाको रूप हो होइन, यसरी बुझ्नु पऱ्यो हजुरहरूले। धेरै धेरै धन्यवाद छ दाइ। कहिले कहीँ आउने जाने गर, कहिले कहीँ आउने जाने गर, शून्य भयो माइतीको गाउँ घर। कहिले कहीँ आउने जाने गर, शून्य भयो माइतीको गाउँ घर, कति राम्रो क्रोम्छैं जमघट, कति राम्रो क्रोम्छैं जमघट, खान त न्यु मात्रै हो चेली माइती भेटघाट। ल हेर्नु, खान त न्यु मात्रै हो चेली माइतीको भेटघाट भनेको कति राम्रो लेख्नुभएको छ, दाइलाई धेरै धेरै धन्यवाद। त्यसै गरी पृथ्वीमा घाम र जुन चाहिँ, पृथ्वीमा घाम र जुन चाहिँ कति राम्रो क्रोम्छैं छोरी ज्वाइँ, कति राम्रो छोरी क्रोम्छैं छोरी ज्वाइँ। अर्कोचोटि अवश्य पनि यसमा यो ज्वाइँहरूलाई पनि समेटेको छ भएको हुनाले हामी आजकै दिनमा भनेका छौँ ज्वाइँहरूलाई पनि समेट्ने हामी प्रयत्न गर्नेछौँ, कोसिस गर्नेछौँ, प्रतिबद्धता पनि गर्नेछौँ भन्दै हाम्रो सम्पूर्ण चेलीहरूलाई दाइले जुन सन्देश दिनुभएको छ हाम्रो गीत मार्फत, उहाँ दाइलाई फेरि पनि भुरी भुरी धन्यवाद। अझै पनि हामी आशाहरू राख्छौँ दाइले आगामी दिनहरूमा यस्तै प्रकारका हौसला क्रोम्छैं परिवारलाई दिनेछ भनेर।
यो सानो नानी एउटालाई बोलाउनु त पहिला हाम्रा उहाँको त्यो पुरस्कार वितरण गर्नको लागि म हाम्रो बुहारी मालती गुरुङलाई यहाँ आमन्त्रित गर्न चाहन्छु। मेरो बुहारी मालती हङकङमा रहनुहुन्छ र अहिले विशेष कामले गर्दा अहिले यहाँ पोखरामा नै बसिरहेको छ। एकदमै धनका धनी मनका धनी भाइ ईश्वर र मालती बुहारीलाई फेरि पनि क्रोम्छैं भाइ क्लबको तर्फबाट मुरी मुरी धन्यवाद छ र हाम्रो चेलीहरूको तर्फबाट पनि धेरै धेरै मुरी मुरी धन्यवाद छ। सधैँ सबैलाई दिन पुगोस्। अझै पनि हामीलाई चाहिँ यो 30,000 दिएछ भने उहाँ 30 लाखको आम्दानी होस्, हामी सबैको कामना गर्दै अब थर्ड नम्बरको चिट्ठा नम्बर यहाँ तान्दैछ, एउटा नानीलाई एउटा नम्बर गर्नु होला। यो 3 नम्बर तृतीय पुरस्कार हो, यसमा रु 5,000 रुपियाँ पुरस्कार छ। यो कसलाई पर्छ हेर्न बाँकी नै छ। ल सबैले हल्ला छ यो नम्बर है। ल
यो थर्ड प्राइजको लागि एउटा पर्चा आएको छ है, यो नम्बर बाहिर निस्किसकेको छ। कति होला त? ल भन्नु त कति होला? 15 हो? अलि पुगेन है। 16 नम्बर त्यो अलि नजिक भयो कि अलि तल भयो। कति भन्यो मास्टरले? 22 हो? ल बधाई छ, 22 नम्बर। दिदी 22, यो चाहिँ थर्ड पुरस्कारको लागि 22 है। ल यो तेस्रो पुरस्कारको लागि है, तेस्रो पुरस्कार 5000 रुपियाँ हाम्रो माइजूले चाहिँ दिनुभएको छ। ल बधाई छ। ल अब यो दोस्रो टिकट, दोस्रो चाहिँ पर्चा आइसकेको छ सेकेन्ड प्राइजको लागि। कति नम्बर होला हेर्नु गेस? त्यही हो, अलि पुगेन मैले चाहिँ क्या हो, अलि माथिको हुन्थ्यो है, अलि तल तल हुन्थ्यो। कति रे? सरी। ल अर्को 50, त्यो धेरै माथि भयो। अर्को ल नम्बर हेर्नु है, हजुरले नम्बर हेर्नु ल, चिट्ठा कुपन खुलिसकेको छ दोस्रो प्राइजको लागि। कसको कसको हेर्नु भएको छैन हेरिहाल्नुहोस्, हजुरको नम्बर चेक गर्नुहोस् के कति छ।
र यो 15,000 कसलाई पर्छ होला? ल, एकदम राम्रो साडी आउँछ है 15,000मा। ल।
आयो है, आयो। खोल्ने कि नखोल्ने होला? अब यो फर्स्ट प्राइजको लागि यो पर्ची मेरो हातमा आइसकेको छ। कति नम्बर होला? म त उस भयो, घात भयो, उता त आम्ला हेर होला। यता यता।
सकिएको